काठमाडौँ युनिभर्सिटीले चाहिँ एउटा रिसर्च गरेको थियो, त्यसमा चाहिँ 91% जो रेस्पोन्डर थियो त्यो रिसर्चमा, उहाँहरूले चाहिँ नेपाली सेना चाहिँ सबैभन्दा एउटा ट्रस्टेड इन्स्टिट्युसन हो भनेर। नेपालमा अरू सेक्युरिटी फोर्सहरू पनि छ, उहाँहरूले चाहिँ नेपाली सेनाबाट के सिक्नु पर्छ जस्तो लाग्छ तपाईँलाई?
कसले?
अरू सेक्युरिटी फोर्सहरूले जस्तै पुलिस, एपिएफ।
ए, अहिलेको सन्दर्भमा अब मलाई चाहिँ अब नेपाली सेनाको आफ्नै राम्रो पक्ष होलान्, केही कमजोरी पक्ष छन्। त्यस्तै गरी नेपालको प्रहरीको पनि आफ्नो राम्रो पक्ष हुन्छ, केही कमजोरी पक्ष हुन्छ, सशस्त्र पनि त्यही नै हुन्छ होइन, एनआइडीको पनि त्यही हो।
हजुर
सबैको आफ्नो राम्रा र कमजोरी पक्षहरू दुई सबैको हुन्छ। तर नेपाली सेनामाथि चाहिँ अब ओपिनियन पोलले नै अहिले बढी विश्वास गरेको हुनाले एउटा कारण चाहिँ हुनसक्छ नेपाली सेना चाहिँ गैर राजनीतिक छ एउटा कारण।
हजुर।
जसरी अहिले प्रहरीमा आइजिपी खाली भयो भने, एआइजी खाली भयो भने जसरी दौडधुप भयो भने समाचारमा आउँछ, त्यो नेपाली सेनाको आउँदैन होइन।
हजुर।
एउटा कारण चाहिँ के भने यो राजनीतिकरण अहिलेसम्म नेपाली सेनाको भएको छैन। यहाँ चाहिँ एउटा आफ्नो सैनिक ऐन र सैनिक नियमावलीले पदोन्नतिको जुन प्रावधान त्यहाँ राखिदिएको छ त्यो अनुसार नै भएको छ। त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेपले आज एउटा भोलि अर्को, निकोर्सी अर्को, त्यस्तो किसिमको चाहिँ भएको छैन, एउटा त्यो भयो है। दोस्रो चाहिँ नेपाली सेनाको चाहिँ एउटा कारण चाहिँ इमेज अलिक माथि हुनुको कारण चाहिँ तपाईँले अहिले ठुल्ठुलो भूकम्प गयो होइन, भूकम्पमा नेपाली सेनाको तपाईँको रेस्पोन्स चाहिँ त्यो बेला एकदमै प्रशंसनीय थियो भनेर सबैले भनेको हो।
हजुर। हजुर।
अनि जुन विदेशीहरू जुन आए एयरपोर्टमा होइन, यहाँ उनीहरू रेस्क्यु टिमहरू जुन आए, राहत जसरी आयो, त्यसको म्यानेजमेन्टमा पनि लिडिङ रोल नेपाली सेनाले नै खेल्यो क्या।
हजुर।
एयरपोर्टको म्यानेजमेन्टदेखि लिएर तिनीहरूलाई ठाउँ ठाउँ लैजानेदेखि लिएर सबै त्यो हाम्रो आफ्नो रेस्पोन्स छँदैछ, तर बाह्य रेस्पोन्डरहरूको पनि म्यानेजमेन्ट होइन, त्यसको इन्ट्री एक्जिट अनि बस्दाखेरिको म्यानेजमेन्ट नेपाली सेनाले ह्यान्डल गरेको हुनाले त्यतिखेर एकदमै प्रशंसनीय काम भयो। त्यस्तै गरेर अब अरू के अरे दैवी प्रकोपका घटनाहरूमा पनि रेस्पोन्स त नेपाल प्रहरीले पनि गर्छ, संस्थाले पनि गर्छ, आफ्नो छेउछाउमा पहिला जो जान सक्छ त्यही संस्था गएर चाहिँ रेस्पोन्स चाहिँ गर्छ।
हजुर।
तर क्यापासिटीको हिसाबले चाहिँ होइन, अनि ट्रेनिङको हिसाबले चाहिँ नेपाली सेना फेरि एकै ठाउँमा एउटा बटालियन नै बसेको हुन्छ, नेपाल प्रहरीको त्यस्तो हुँदैन नि त, उनीहरूको त एउटा चौकी हुन्छ सानो होइन।
हजुर।
तर हाम्रो अलिकति स्ट्रेन्थमा गएर त्यो रेस्पोन्ड गर्ने भएको हुनाले अलिकति हेलिकप्टर, अलिकति अरू मोबिलिटीको चाहिँ साधनहरू होइन, अलिकति इक्विपमेन्टहरूको कारणले गर्दाखेरि पनि अलिक बढी इफेक्टिभली रेस्पोन्ड गर्न सक्ने भएको हुनाले पनि आम जनतामा एउटा त्यो परेको छ।
हजुर।
र अलि पिसकिपिङदेखि लिएर अरू सबै उनीहरूले अब समग्रमा हेर्दाखेरि जस्तो हाम्रो भ्रष्टाचारकै कुरा भन्यो भने पनि नेपाली सेनामा प्रधान सेनापतिले नै विशेष श्रेणीलाई समेत कारवाही गरेको घटना छ होइन।
हजुर।
अब निजामती हो भने मन्त्रीले सचिवलाई कारवाही गर्न सक्छ त, मन्त्रीले सहसचिवलाई कारवाही गर्न सक्छ घटना देख्यो भने, मन्त्रीले उपसचिवलाई अथवा चाहिँ सुब्बालाई कारवाही गर्न सक्दैन नि।
हजुर।
हाम्रो चाहिँ प्रधान सेनापतिले उसलाई चाहिँ अयोग्य ठहरिने गरेर वा नठहरिने गरेर बर्खास्तै गर्न सक्छ होइन।
यो नेपाली सेनामा चाहिँ
त्यो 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 किसिमको होइन सबै ठाउँ होला, तर कारवाही गरेर त्यसलाई नियन्त्रण गर्ने हैसियत देखाएको त नेपाली सेना मात्रै हो नि त।
हजुर, यो नेपाली सेनामा चाहिँ भ्रष्टाचारको जुन कुराहरू बाहिर निस्किरहेको छ, यसमा चाहिँ भ्रष्टाचार भयो नेपाली सेनामा भनेर दुःख मान्ने कि भ्रष्टाचार भए पनि कारवाही चाहिँ भइरहेको छ भनेर चाहिँ अलिकति।
भ्रष्टाचार भएको थाहा पाउनु बित्तिकै कारवाही गरेकै छ, नत्र भने भएको छैन भने तपाईँले बुझ्नु पर्ने हुन्छ।
हजुर।
किनभने नेपाली सेना भ्रष्टाचार गर्ने ठाउँै कम हुन्छ तपाईँको। किनभने म तपाईँलाई एउटा कुरा के भन्दैछु भने हामीसँग चाहिँ 96,000 सेना छ, 96,000 सेनाको तपाईँको जति बजेट आउँछ नि पर वार्षिक बजेट, तपाईँले त्यो त बजेटको पुस्तिकामा हेरेर मिल्छ होइन, त्यसलाई भाग गर्नुहोस् न, टोटल 96,000ले त्यो बजेटलाई भाग गर्नुहोस् है, 80% 90% बजेट चाहिँ खानामा, रासनमा, पोसाकमा, तलबमा, भत्तामा, उपचारमा हुन्छ क्या, जुन व्यक्तिले सिधै पाउनै पर्छ क्या त्यो, त्यहाँ भ्रष्टाचार हुने सम्भावना हुँदैन क्या।
हजुर। हजुर।
त्यस कारण त्यो 10-20% जति चाहिँ विकास बजेट भयो, विकास भनेको हात हतियार किन्ने बजेट हुन्छ होइन, अब अरू ब्यारेक बनाउने होला होइन, त्यस कारण त्यो एमाउन्टै एकदमै कम हुन्छ पहिलो कुरो होइन। अनि त्यो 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 अधिकार हुने मान्छे सीमित हुन्छ, फेरि त्यो निर्माण गर्ने अधिकार भनेको हरेक मान्छेले बनाउनु पाउँदैन नि त होइन। त्यस कारण त्यो सीमित मान्छेहरू हुन्छ, सीमित बजेट मात्रै त्यसमा एलोकेट भएको हुनाले त्यस कारण त्यो चान्सेसै कम छ एउटा। अनि चान्सेस त्यो त्यो काममा संलग्न मान्छेहरू फेला पऱ्यो भने कारवाही भएकै छ, त्यो संलग्न भएको मान्छेमा आँखा चिम्लेको अवस्था चाहिँ मैले देख्दिनँ है। त्यस कारण चाहिँ फेला परै कारवाही गर्छ, अन the spot कारवाही हुन्छ। म चाहिँ के भन्छु भने यस्तै कारवाही चाहिँ अन्यत्र पनि भइदियो भने देश सुध्रिन्छ भन्छु म चाहिँ।